नमस्कार साथीहरू, सेयर मार्केटको दैनिक एनालाइसिस गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु। बीचमा अलिकति समय व्यस्तताको कारणले गर्दा दुई दिनको अपडेट चाहिँ मैले तपाईहरुलाई रेगुलर दिन पाइनँ र अबबाट फेरि हामी निरन्तर अपडेटको प्रयासमा लागिरहनेछौँ। र आज हेर्नुहुन्छ भने मार्केट के भएको छ भन्दा लगभग ओभरअलमा 11 पोइन्टले मार्केट बढेर 2739को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। एउटा डोजी टाइपको क्यान्डल चाहिँ बनेको छ यो रेजिस्टेन्स एरियामा। यो पक्कै पनि एउटा स्ट्रङली रेजिस्टेन्स एरिया थियो, जुन एरियाबाट आज मार्केटले एउटा डोजी क्यान्डलको फर्मेसन गरेको छ, रेजिस्टेन्स एरियाको थियो। अब के कस्तो हुन्छ, यसले के सङ्केत गर्छ र कुन कुन सेक्टर सर्ट टर्म ट्रेडको लागि चाहिँ राम्रो देखिन्छ, त्यो कुरा पनि भिडियोको अन्तिमसम्म म तपाईँलाई गर्नेछु र तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म गर्नेछु र यो भिडियोमा गर्नुभएको तपाईँको कमेन्ट नेक्स्ट भोलिको भिडियोमा चाहिँ तपाईँहरूले त्यसको रिप्लाई पाउन सक्नुहुन्छ। फटाफट आफ्नो स्टकको कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। अब ओभरअलमा आज मार्केट हेरौँ। ओभरअलमा लगभग 12 अङ्कले चाहिँ मार्केट बढेको थियो हैन, लगभग 11-12 अङ्कले मार्केट बढेको थियो। 2740मा आएर मार्केटले क्लोजिङ दिएको थियो है, 2740मा आएर मार्केटले क्लोजिङ दिएको थियो। अब यसरी हेर्दाखेरि आज ओभरअलमा अरू तपाईँको सब सेक्टरमा हेर्नुहुन्छ भने आज अब हिजो अस्ति बढेका सेक्टरहरूमा करेक्सन थियो, जस्तै डेभलपमेन्ट ब्याङ्कमा 1.74% करेक्सन थियो, फाइनेन्समा पनि 1.5को करेक्सन थियो, होटलमा पनि 1%को करेक्सन थियो। तर अरू सेक्टरमा हाइड्रो सेक्टर एकदमै साइडवेज बस्यो, लगभग हरियोमै टुङ्गियो हाइड्रो सेक्टर। इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो बढ्यो, लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रो बढेर गएको छ। र त्यस्तै सबैभन्दा धेरै बढ्ने भनेको अदर सेक्टर बढेको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने अदर सेक्टरमा चाहिँ धेरै स्टकहरू चाहिँ राम्रो बढेको छ, जस्तै एचआरएलहरू यिनीहरू राम्रो बढेर गइराखेको छ हैन। अदर सेक्टर लगभग 3.68%ले बढेको छ। यी सेक्टरहरूको पनि पर्टिकुलरली म तपाईँहरूलाई चाहिँ के गर्नेछु भन्दा एनालाइसिसहरू देखाउनेछु है त। अब ओभरअलमा पहिला नेप्सेको कुरा गरौँ। नेप्से हेर्नुहुन्छ भने अहिले नेप्सेले एउटा भोल्युमसहित मार्केटमा चाहिँ अपट्रेन्ड लागेको छ। जब यसरी मार्केटमा घट्दो क्रममा देखिँदा मैले के भनेको थिएँ तपाईँलाई भन्दा यो बुल मार्केटमा घट्दो अथवा रेड क्यान्डल भनेको तपाईँहरूलाई बाई अपर्च्युनिटी हो। 2660-70को जोनसम्मको करेक्सन तपाईँहरूलाई बाई अपर्च्युनिटी हो, किन्ने मौका हो भनेर बारम्बार मैले यहाँभन्दा अगाडिको भिडियोमा तपाईँलाई सजेसन गरिराखेको थिएँ। र लास्टमा मार्केट के भयो त भन्दा यी लेभलहरूलाई ब्रेकआउट दिएर हायर लो फिक्स गरेर हायर हाई बनाउनेतिर अगाडि बढिराखेको छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेरौँ। मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने दुइटै मुभिङ एभरेजबाट है 20 र 50 दिनको मुभिङ एभरेजभन्दा माथितिर छ है। यसले चाहिँ एउटा बुलिस सेन्टिमेन्टमा छ मार्केट भन्ने अर्थमा चाहिँ यसले देखाउँछ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने यो अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिएको छ। यो रेजिस्टेन्स लिनै पर्ने ठाउँ हो, त्यहाँबाट चाहिँ आज केही इन्ट्राडेमा रेजिस्टेन्स लियो। प्रि ओपनिङ सेसनमा अलिकति हाईबाट अथवा ग्याप अपबाट ओपनिङ भएको थियो, त्यो कारणले गर्दाखेरि यसले पहिलाको आफ्नो ग्यापलाई पनि फिल गरेको छ। ल हेर्नुहोस्, ठ्याक्कै पहिलाको ग्यापलाई फिल गरेर त्यहाँभन्दा माथि नै क्लोजिङ दिन चाहिँ सफल भएको छ। भनेपछि यसले एउटा राम्रो बुलिस सेन्टिमेन्ट छ मार्केट भन्ने अर्थमा चाहिँ यसले बताउँछ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि R2 को रेजिस्टेन्स लेभल थियो, रेजिस्टेन्स 2मा थियो, त्यहाँबाट चाहिँ केही करेक्सन आएको है। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो डराउनु पर्ने कुरा चाहिँ केही छैन। तर पनि सामान्य आएको करेक्सन उतार चढावले पनि के दियो त भन्दा मार्केटमा चाहिँ लास्टमा ग्रिनमै क्लोजिङ दिन चाहिँ सफल भएको छ है, ग्रिनमै क्लोजिङ दिन चाहिँ सफल भइराखेको छ। अब हाम्रो हिजो अस्तिको लाइभमा मैले तपाईँहरूलाई भिडियोमा बनाएको यो ड्रइङ अथवा यो चाहिँ एनालाइसिस स्टिल यो काम गरिराखेको छ। यही एनालाइसिसको आधारमा म तपाईँलाई बताउँछु। र भोलिबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, बिल्कुलै नयाँ क्लास नयाँ साथीहरूको लागि। यदि तपाईँ पनि त्यो क्लासमा बेलुका 8 बजेको हाम्रो अनलाइन क्लासमा जुम क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, फोन गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले यो सङ्कल्प ढकाल फेसबुकमा पनि तपाईँहरूले म्यासेज गरेर तपाईँहरू सिट सुरक्षित गर्न सक्नुहुन्छ र अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा थप जानकारी चाहिँ लिन सक्नुहुन्छ। र वाट्सएपबाट गर्न चाहनेले यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले म्यासेज फोन गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, अब ओभरअलमा के रह्यो त मार्केट भन्ने कुराहरू हामीले बताइसके पछाडि अब हाम्रो एनालाइसिस, म एनालाइसिसतिर जान्छु। अब एनालाइसिस हेर्नुहुन्छ भने जस्तो अहिले यो प्राइस च्यानल अन्तर्गत तपाईँलाई मैले भनेको थिएँ यो हायर हाई नै बनाउँदैछ है मार्केटले, हायर लो बनाउँदैछ भनेको थिएँ, हाई बनायो लो बनायो होइन, अनि ओभरअलमा यो हाई बनायो लो बनायो, अब नयाँ हाई बनाउँदैछ। अबको तत्कालको लागि स्ट्रङली रेजिस्टेन्स एरिया भनेको 2780देखि 2800को जोन, 2800 जोन अबको लागि हाम्रो मेजर रेजिस्टेन्स जोनको रूपमा चाहिँ काम गर्छ है। त्यसकारण यो बिच बिचतिर यदि सामान्य एक दुईवटा रेड क्यान्डल बन्यो भने पनि तपाईँहरूले त्यसलाई खरिद अवसरको रूपमा लिनुहोला। बुल मार्केटमा रेड क्यान्डल भनेको बाई अपर्च्युनिटी भनिन्छ, त्यो अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले अबको टार्गेट भनेको लगभग लगभग 2800सम्मको टार्गेट राख्न सक्नुहुन्छ। भोल्युम पनि ओभरअलमा हेर्नुहुन्छ भने 10 अर्बभन्दा माथिकै भोल्युम आएको छ, भोल्युम ठिकठाक छ। अब 2800को रेन्जभन्दा माथि मार्केट जानलाई चाहिँ अब 15-17 अर्बको मिनिमम भोल्युम आउनुपर्छ र अहिलेलाई लगभग 26-2700को रेन्जको यो मार्केटको लागि चाहिँ 10 अर्बभन्दा माथिको भोल्युम आइराखेको छ। एकदमै बाइङ भोल्युम छ, राम्रो सेन्टिमेन्ट चाहिँ मार्केटले देखाएको छ। तपाईँहरू रेगुलर अपडेट गर्नुहुन्छ, रेगुलर हाम्रो भिडियोहरू हेर्नुहुन्छ बेलुका 8 बजे भन्ने तपाईँहरूलाई थाहा छ। मैले तपाईँहरूलाई बारम्बार यो घटेको बेलालाई नातिनु होला, यो किन्ने अवसर हो भनेर तपाईँहरूलाई सजेसन गरिराखेको हुनेछु। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिहाल्नु होला है। अब आज यो रेन्जबाट किन रेजिस्टेन्स लियो त भन्दाखेरि यो सामान्य रेजिस्टेन्स जोन त थियो होइन, पहिला पनि यो रेन्जमा चाहिँ रेजिस्टेन्स लिएको थियो मार्केटले, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ के लियो त भन्दा सामान्य रेजिस्टेन्स लेभल चाहिँ मार्केटले लिएको छ है। यसलाई चाहिँ हामी सामान्य रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ यो जोनलाई है। यो जोनलाई भनेको सामान्य रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने के हुन्छ त भन्दाखेरि तपाईँको एउटा प्याटर्न हाम्रो चाहिँ भ्यालिड हुन्छ, जसलाई हामी कप एन्ड ह्यान्डल प्याटर्न भन्छ। हेर्ने है, कप एन्ड ह्यान्डल प्याटर्न भन्छौँ। ठ्याक्कै ह्यान्डल पुरा गरेको छ। अब भोलि यदि यो 2740-50 भन्दा माथि नै ओपनिङ र माथि नै क्लोजिङ दिन्छ भने चाहिँ त्यो चाहिँ एकदमै सुपर बुलिस ट्रेन्ड भयो। लगभग अब फ्लाइ सुरु भयो, तपाईँले सिट बेल्ट बाँधेर बस्दा हुन्छ भनिन्छ, त्यस्तै जस्तो तपाईँहरू चाहिँ मजाले होल्ड गरेर बस्न सक्नुहुन्छ है। त्यस पछाडि यसको फ्लाइङ चाहिँ लगभग 2800 र त्योभन्दा माथितिरको फ्लाइङ चाहिँ हामीले हेर्न पाउने सम्भावना रहन्छ। यो रेन्जमा यदि सामान्य केही अब करेक्सन देखिएछ भने पनि तपाईँले ओभरअल मार्केट के छ त भन्दा ओभरअल मार्केट हाम्रो बुलिस ट्रेन्डमा छ होइन। यो मैले बारम्बार भनिराखेको छु। ओभरअल मार्केट हेर्नुहुन्छ भने तपाईँले यहाँबाटै हेर्नुहुन्छ भने पनि केमा छ ओभरअल भन्दा बुलिस ट्रेन्डमा छ ल हेर्नुहोस् होइन, बुलिस ट्रेन्डमा छ। जबसम्म यो सपोर्टको लाइनलाई चाहिँ ब्रेकडाउन गरेर तल आउँदैन तबसम्म हामीले त्यो घटाइलाई चाहिँ किन्ने अवसरको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा चाहिँ हामीले लिएर होल्ड गर्ने र बाई एन्ड होल्डको रणनीति लिन सकिन्छ। अब यो रेन्ज हो लगभग 2680देखि 2800, 2780देखि 2800को रेन्ज चाहिँ हाम्रो मेजर रेजिस्टेन्स एरिया हुन्छ। त्यो एरियामा कस्तो गर्छ मार्केटले, कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हेर्न बाँकी छ है त। यसरी चाहिँ हामीले ओभरअलमा नेप्से हेर्दा बुलिस सेन्टिमेन्टमा छ। यो बेलामा बाई नगरी कुन बेलामा बाई गर्ने होइन, त्यस कारणले गर्दा यो बेला भनेको बाई गर्ने र होल्ड गर्ने त्यो बेला हो है त। अब आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको बारेमा पनि म तपाईँहरूलाई केही बताउँछु। अघि नै पनि मैले भनेको थिएँ, जस्तो आज सबैभन्दा बढी बढेको सेक्टर अदर सेक्टरलाई एकचोटि तपाईँहरूलाई म देखाउँछु है त। अदर सेक्टर, ल अदर सेक्टरलाई सेक्टरहरूको एनालाइसिस गर्छु अनि तपाईँहरूले गर्नुभएको कमेन्टको पनि म सरसर्ती रिप्लाई गर्नेछु। तपाईँहरूले पनि आफ्नो कमेन्ट छ भने कमेन्ट सेक्सनमा छोड्नु होला है, र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। अब अदर सेक्टरमा के भयो त्यो कुराहरू पनि हेरौँ होइन, सेक्टरको एनालाइसिस पनि हेरौँ अनि त्यस पछाडि तपाईँहरूको पर्टिकुलर स्टकको बारेमा पनि हामीले चर्चा गर्नेछौँ है। र फेरि तपाईँहरूले यो हाम्रो भिडियोमा बनेको स्टकहरूलाई चाहिँ एउटा बाहिर सेलको लागि रेकमेन्डेसन चाहिँ होइन, एउटा एजुकेसन पर्पोजले हो। त्यस कारणले गर्दा तपाईँहरूले बाई गर्ने अथवा सेल गर्ने भन्ने डिसिजन तपाईँ आफूले नै स्वयं अध्ययन अनुसन्धान एनालाइसिस गरेर लिनुहोला। यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा एजुकेसन पर्पोजको रूपमा चाहिँ लिन सक्नुहुन्छ। जस्तो तपाईँलाई हेर्नुहुन्छ भने यो अदर सेक्टरमा म थिएँ होइन। अब अदर सेक्टरमा कस्तो राम्रो बुलिस प्याटर्न छ, पहिलाको हाईलाई पनि पहिला जुन 3000को रेन्जमा भन्दा पछाडि एउटा जुन स्विङ दिएको थियो त्यो स्विङलाई पनि ब्रेक गरेको छ। ल हेर्नु न, यो पहिलाको स्विङलाई पनि ब्रेक गरेर नयाँ स्विङ दिएको छ यसले है। यो स्विङलाई ब्रेक गरेर माथितिर बसेको छ भनेपछि यसमा अदर सेक्टरमा एकदमै बुलिस सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब यो सेक्टरको स्टकहरू तपाईँसँग छ भने तपाईँले होल्ड गर्ने, प्लस अलिअलि इन्ट्राडे भएको करेक्सनमा चाहिँ तपाईँले एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। भोल्युम पनि हेर्नुहुन्छ भने आज अदर सेक्टरमा एकदमै एग्रेसिभ भोल्युम आइराखेको छ।
अब अदर सेक्टरमा धेरै धेरै स्टक त छैन, तपाईँहरूलाई थाहै छ होइन, जम्मा 6वटा स्टक छ, जम्मा एउटा मात्रै आज सामान्य केही घटेको थियो एनआरएम, यो पहिला अलरेडी धेरै बढेको कारणले। अरू चाहिँ 5वटा स्टक चाहिँ सबै बढेर गएको थियो। लगभग एचआरएल 6%ले, एमकेसिएल 4.7, एनआरआइसी पनि बढाएको थियो होइन, एनडब्लुसिएल पनि, एनटिसी पनि बढाएको थियो। भनौँ न यो एनटिसीहरू यिनीहरू त अलिकति हाई क्याप अन्तर्गत पर्छ, एचआरएलहरू एनआरआइसीहरू होइन। अहिले यो हाई क्याप सेक्टर पनि जब अलिकति चलपल हुन लाग्यो भनेपछि मार्केटमा अब एउटा राम्रो मोमेन्टमको आशा चाहिँ हामीले राख्न सक्छौँ भनेर पनि पोजिटिभ हुन सक्छौँ। किनभने आज हेर्नुहुन्छ भने तपाईँले अलिकति हाई क्याप सेक्टरहरूमा पनि मोमेन्टम चाहिँ देखियो, जुन अदर सेक्टरमा कतिपय स्टकहरू एकदम हाई क्याप थिए तिनीहरू पनि चलेका छन्, तिनीहरूमा पनि राम्रो पर्फर्मेन्स देखिएको छ। धेरै पछाडि यो रेजिस्टेन्स यो तपाईँले हेर्नुहुन्छ भने ओभरअलमा हेर्नुहुन्छ भने लगभग यस पछाडि यसले लिएको ल हेर्नुहोस् है, यस पछाडि यसले लिएको चाहिँ यो एरियालाई चाहिँ के गर्यो त भन्दा यसले तोडेर माथितिर गइसकेको छ होइन। भनेपछि यसमा चाहिँ राम्रो खालको मोमेन्टम चाहिँ हामीले देखियो। ल हेर्नुहोस् है, अब यो एउटा साइडवेज प्याटर्नलाई यसलाई एउटा साइडवेज प्याटर्न मान्ने हो भने पनि हामीले लगभग यो रेन्जलाई चाहिँ एउटा साइडवेज मान्ने हो भने यो रेन्जको चाहिँ क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने ब्रेकआउट दिएको छ। भनेपछि लामो साइडवेज बसेर ब्रेकआउट दिएको छ भनेपछि यसले चाहिँ एउटा लामो रेस लिन सक्छ है भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है। अनि त्यस पछाडि अर्को हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि आज राम्रो मोमेन्टम चाहिँ देखियो है। अब म तपाईँहरूलाई इन्भेस्टमेन्ट सेक्टरको पनि देखाउँछु है। इन्भेस्टमेन्ट सेक्टर हेर्नु है, तपाईँहरूले भिडियो चाहिँ बेलुका 8 बजे आउँछ, रेगुलर चाहिँ हेर्नुभयो भने तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ है। ल हेर्नु है, अब यहाँबाट हेर्नुहुन्छ भने मैले पहिला पनि भनेको थिएँ, यसले राम्रो bullish pattern higher high Dow theory अनुसार चाहिँ हायर हाई बनाइराखेको छ भनेर प्रिभियस भिडियोहरूमा पनि मैले तपाईँलाई बताइराखेको थिएँ। यसले चाहिँ ट्याक्कै पहिलाको रेजिस्टेन्स एरियामा आएको छ। ल हेर्नुहोस् होइन, यो एरिया भनेको केही न केही एउटा रेजिस्टेन्स एरिया चाहिँ हो। अब यहाँबाट एउटा सामान्य केही करेक्सन लियो भने भोलि पर्सिको दिनमा अथवा इन्ट्राडे अथवा होलडे केही करेक्सन आएछ भने त्यो करेक्सनलाई चाहिँ तपाईँले एउटा खरिद अवसरको रूपमा लिनुहोला। अब अथवा चाहिँ तपाईँले होइन राम्रो प्रफिट छ भने त्यस्तो स्टकमा केही प्रफिट बुक गरेर फेरि यसले हायर लो बनाउँदाखेरि चाहिँ तपाईँले त्यसलाई चाहिँ बाई अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। यदि यहाँबाट केही करेक्सन आएर यस्तो हायर लो बनाएर फेरि माथि गएछ भने त्यो हाम्रो लागि चाहिँ किन्ने अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। यसमा पनि अब अप्पर ब्यान्डमा आएर टच गरेको छ, जस्ट अप्पर ब्यान्डमा मात्रै टच गरेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो अप्पर ब्यान्डको भोलि पर्सि ब्रेकआउट दियो भने झन् बुलिस भइहाल्यो, अथवा नत्र पनि तपाईँको यसले चाहिँ राम्रो मोमेन्टम चाहिँ दिने सक्ने सम्भावना देखियो है। अनि त्यस्तै आज लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रो बढेर गयो होइन। लाइफ इन्सुरेन्स सेक्टरलाई पनि एकचोटि वाच गरौँ है त। हामी सेक्टरहरूको एनालाइसिस गरिरहेछौँ। लाइफ इन्सुरेन्स सेक्टरमा हेर्नुहुन्छ भने यसले पनि प्रिभियस हाईलाई पनि ब्रेक गरेर नयाँ हाई बनाउँदैछ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त, यहाँबाट हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो। क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने तपाईँको अब आज प्रिभियस हाईलाई पनि ब्रेक गरेको छ। ल हेर्नुहोस्, यहाँबाट क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने लगभग यो रेन्जलाई चाहिँ ब्रेक गरेर तोडेर माथि गएको छ। भनेपछि लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा खालको मोमेन्टम चाहिँ राम्रो देखिन खोज्दैछ। अब यसको पहिलो रेजिस्टेन्स एरिया भनेको अहिले कतिमा छ? 13,416मा छ। भनेपछि अबको रेजिस्टेन्स एरिया भनेको लगभग 13,900सम्मको तपाईँले टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ। आज यसले अप्पर ब्यान्डको ब्रेकआउट पनि दिएको छ। भनेपछि लाइफ इन्सुरेन्स सेक्टरमा फेरि एउटा र्याली फर्किने सम्भावना चाहिँ देखिन्छ। यसलाई पनि तपाईँले होल्ड नै गर्नुहोला है। अब त्यस्तै अर्को हेर्नुहुन्छ भने अदर सेक्टर मैले भनिहालेँ र आज घटेको अलिकति फाइनेन्स सेक्टरलाई पनि एकचोटि सर हेरौँ है त। फाइनेन्सलाई, ल फाइनेन्स सेक्टरलाई पनि एकचोटि हेरौँ, किनभने हिजो अस्ति राम्रो ट्रेन्डमा यसले अप ट्रेन्डमा लागिराखेको थियो। अब आज के भयो, ओभरअलमा सामान्य केही गिरावट देखिएको छ होइन। अब यो गिरावटलाई कसरी बुझ्ने भन्ने कुराहरू रहन सक्छ है। अब फाइनेन्समा हेर्नुहुन्छ भने अब के गरेको छ भन्दा यसले पनि बिस्तारै बढ्दै गएको छ है। र यहाँनिर आएर केही करेक्सन चाहिँ देखिएको छ, सामान्य केही करेक्सन देखिएको छ होइन। अब यो करेक्सनलाई हामीले एउटा खरिद अवसरकै रूपमा चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ लिन सक्छौँ हामीले। हेर्नुहोस् है, यो एउटा रेजिस्टेन्स एरिया पनि थियो। तपाईँले हेर्नुहुन्छ भने यहाँबाट फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि के थियो त भन्दा यो 0.38को रेन्ज भनेको एउटा रेजिस्टेन्स एरिया थियो होइन। यहाँबाट केही रेजिस्टेन्स लिएको छ। ओभरअलमा त्यस्तो नेगेटिभ छैन। आज पनि कतिपय तपाईँको फाइनेन्सहरूमा चाहिँ राम्रो ग्रोथ दिएछ र धेरै अलरेडी धेरै बढेको फाइनेन्सहरूमा चाहिँ केही करेक्सन देखिएको छ। अब यहाँबाट बढेर जाँदा अर्को रेजिस्टेन्ट एरिया भनेको हाम्रो 3100, त्यस पछाडिको 3300 अनि त्यस पछाडि चाहिँ 3500 माथिको टार्गेटहरू चाहिँ राख्न सकिन्छ है त। अब डेभलपमेन्ट ब्याङ्कको पालो हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा के देखियो त भन्दा डेभलपमेन्ट ब्याङ्कमा अहिले चाहिँ केही करेक्सन देखिएको छ। यसले माथि हाई बनाइसके पछाडि पुल ब्याकमा राम्रो मोमेन्टम दिन सकेन। अझ यदि आएछ भने यो रेन्जसम्म आएछ भने तपाईँले त्यसलाई चाहिँ खरिद अवसरको रूपमा चाहिँ लगभग 5600को रेन्जसम्म आएछ भने त्यसलाई तपाईँले एउटा खरिद अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा अहिले केही करेक्सन चलेको छ, ठ्याक्कै मिडल ब्यान्डको सपोर्टमा आएको छ, यहीँबाट अथवा योभन्दा थोरै तल आएर फर्किन्छ भने पनि हामीले त्यसलाई चाहिँ किन्ने अवसरको रूपमा चाहिँ लिन सक्छौँ है। अब म तपाईँहरूको स्टकहरूको बारेमा चाहिँ एनालाइसिस गर्नेछु साथीहरू। तपाईँहरूले हिजो अस्तिमा गर्नुभएको कमेन्टलाई चाहिँ म रिप्लाई गर्दैछु हैन। धेरैजना साथीहरूले गर्नुभएको कमेन्ट छ, म त्यसलाई चाहिँ रिप्लाई गर्ने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला है साथीहरू। जस्तै यहाँभन्दा अगाडि साथीहरूले कमेन्ट गर्नुभएको थियो, रामकृष्ण श्रेष्ठजीले CYCL भन्नुभएको थियो है। CYCL हेरौँ, CYCL है। तपाईँको स्टकको नाम पनि आउन सक्छ, वेट गर्नु। CYCL पनि आज राम्रो बढेर गएको छ हैन। अबको रेजिस्टेन्ट एरिया सेलिङ टार्गेट भनेको तपाईँले लगभग 1890तिरको एरिया चाहिँ सेलिङ टार्गेटको रूपमा लिन सक्नुहुन्छ। यसले पनि एउटा बुलिस मोमेन्टम चाहिँ देखाइसकेको छ, हाई बनायो, लो बनायो अनि नयाँ हाई। तत्कालको रेजिस्टेन्ट एरिया भनेको तपाईँले 1890सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। आन्जिक शेर्पाजीले GMFIL अनि यति यतिको स्टप लस हेरिदिनु सर, नमस्कार सर भन्नुभएको छ। GMFIL हेर्छु है त म, GMFIL है। अब GMFIL पनि एउटा लगभग बिस्तारै अपट्रेन्डमा लागेको छ। अब यो एरिया भनेको 580 भनेको एउटा रेजिस्टेन्स जोन नै थियो। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि बताएको थिएँ, यो एरिया भनेको एउटा रेजिस्टेन्ट एरिया थियो, त्यहाँबाट चाहिँ केही करेक्सन आएको छ, तर डराउनु पर्दैन। फाइनेन्समा पनि ट्रेन्ड राम्रो देखिएको छ, त्यस कारणले गर्दा तपाईँले अहिले तत्काललाई होल्ड नै गर्न सक्नुहुन्छ है साथीहरू। त्यस पछाडि प्रदीप जिआरजीले SPC भन्नुभएको छ है। SPC हेरौँ, SPC हेरौँ है त। अब एसपिसीमा अहिले डाउन ट्रेन्डमा देखिएको छ, सप्लाई दिइरहेछ एसपिसीले होइन। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने सप्लाई दिएको छ। अब तपाईँले थप्न चाहनुहुन्छ भने के गर्नु त भन्दाखेरि अब एउटा सपोर्ट भनेको यसको अब 630बाट फर्किन्छ भने त्यहाँनिर केही थप्न सक्नुहुन्छ। त्यहाँबाट पनि घट्यो भने यसको 600को जोनतिर आउँछ भने तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है, 600कै जोनमा यदि आएछ भने। नत्र यदि 630मा एकचोटि टच गरेर त्यहाँबाट फर्किन खोज्छ भने त्यो नि किन्ने अवसरको रूपमा चाहिँ तपाईँले लिनु होला है त। राजीव बराईजीले NFS भन्नुभएको छ है, NFS हेरौँ है त। एनएफएसमा अहिले त्यति धेरै मुभमेन्ट मैले भनेको थिएँ तपाईँहरूलाई यहाँभन्दा पहिला पनि 800को रेन्ज, यसको 800को रेन्ज चाहिँ एउटा सप्लाईको जोन हो, अथवा चाहिँ तपाईँले बेच्न चाहनुहुन्छ भने 800को रेन्ज चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्नु होला भनेको थिएँ। त्यहीँ आएर ठ्याक्कै सेलिङ देखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, क्लियरली देखाइदिएको छ होइन। 840सम्म पुगेछ अनि त्यहाँबाट अहिले घटेर 800को रेन्जमा छ। तत्कालै तपाईँ निस्कन चाहनुहुन्छ भने तपाईँले एउटा स्टप लस गर्ने पोइन्ट चाहिँ यो पाउनु भएको छ होइन। यहाँबाट पनि अझै बढेर जान्छ भने चाहिँ अर्को टार्गेट भनेको 910सम्मको तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। शर्मिला दाहालजीले जोशी हेरिदिनु भन्नुभएको छ, जोशी है। ल जोशी हेरौँ है त साथीहरू। ल जोशी अहिले साइडवेजमा चलिरहेछ होइन, जोशीमा अहिले साइडवेज चलिरहेछ। मैले बारम्बार भने लगभग 405लाई तपाईँले स्टप लस एरियाको रूपमा राख्नुहोस्। 405 भन्दा तल आयो भने एक्जिट गर्नुहोस्, त्यहाँभन्दा माथि रहँदासम्म अहिलेलाई जोशीलाई चाहिँ होल्ड नै गर्नुहोस्। अबको टार्गेट भनेको लगभग 450को टार्गेट हेर्नुहोस् है। सुरेन्द्र खड्काजीले साहस भन्नुभएको छ, साहस ऊर्जा हेरौँ है त। अब साहसमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले साहस 505को रेन्जमा छ। तत्कालको यसको रेजिस्टेन्स एरिया भनेको 520 हो होइन।
तत्कालकै लागि रेजिस्टेन्स एरिया हेर्नुहुन्छ भने 520-25 को जोन हो होइन। अनि त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको लगभग 560 सम्म तपाईँले साहसलाई राख्न सक्नुहुन्छ है साथीहरू। एकजना साथीले बिएफसी भन्नुभएको छ, बिएफसीलाई पनि एकचोटि वाच गरौँ है त। बिएफसीलाई वाच गरौँ है त। अब बिएफसीमा पनि अहिले फाइनेन्स सेक्टरमा करेक्सन आएसँगै यसमा पनि केही करेक्सन देखिएको छ। अझै घटेर तपाईँको लगभग 630 सम्म आउँछ भने तपाईँले एभरेज गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ है। यो एरिया भनेको तपाईँहरूको लागि चाहिँ एउटा बेस्ट बाइङ जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। ल, रोजिना खत्रीजीले पिएचसिएल भन्नुभएको छ, पिएचसिएल है त। पिएचसिएलमा राम्रो ब्रेकआउट छ, नयाँ हाई बनाएको छ, प्रिभियस हाईलाई पनि ब्रेक गरेर नयाँ हाई बनाएको छ। कस्तो राम्रो बुलिस ट्रेन्डमा गएको छ ल हेर्नुहोस् पिएचसिएल। भनेपछि तपाईँले अब के गर्ने त भन्दा 675मा स्टप लस राख्ने, त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्ने। यसले नयाँ हाईहरू बनाइराखेको छ है, तपाईँले वेट गर्नु। सर नमस्कार, केकेएससी हेरिदिनु पर्यो भन्नुभएको छ, केकेएससी है। अब केकेएससी खानीखोलालाई पनि हेर्नुहुन्छ भने तपाईँले अहिले के गर्नु त भन्दा अब खानीखोलामा अहिले त्यस्तो राम्रो सेन्टिमेन्ट देखिया होइन, 370 भन्दा फर्दर डाउनवर्डतिर आउँछ यदि भने केकेएससी तपाईँले स्टप लसको लागि चाहिँ हेर्नुहोला। र बढ्दै जाँदा 420 भन्दा माथि पुग्छ भने फर्स्ट टार्गेट चाहिँ तपाईँले 420 तिरको राख्न सक्नुहुन्छ है साथीहरू। यसरी अब ओभरअलमा नेप्से पनि पोजिटिभ भइराखेको छ होइन, मार्केट पनि पोजिटिभ हुँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो बेलामा भनेको बाई गर्ने, होल्ड गर्ने, एकदमै राम्रो प्रफिट भएकोमा त प्रफिट बुक पनि गर्दै जानुपर्छ साथीहरू होइन। अब नत्र सामान्य प्रफिट भएको 5-7% हामी एक्जिट गर्नु चाहिँ हुँदैन यस्तो बेलामा है, अलि समय चाहिँ हामीले होल्ड नै गर्नुपर्छ है। एचआरएल भनेर धेरैजना साथीहरू सोध्नु भएको थियो, एचआरएल है, एचआरएल हेरौँ है त। एचआरएलमा त आज लगभग 6.85ले बढेको छ, हाई क्याप सेक्टर हो, यो पनि बढेको छ, प्रिभियस हाईलाई पनि ब्रेक गरेर नयाँ हाई बनाएको छ। भनेपछि अबको तत्कालको रेजिस्टेन्स एरिया भनेको यसको 1000तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। राम्रो ब्रेकआउट चाहिँ दिएको छ एचआरएलले है। अलिकति हाई क्याप सेक्टरहरू चलेको छ, भोल्युम पनि राम्रो आएको छ है त। ओके, त्यस पछाडि अरू साथीहरूले सोध्नु भएको छ, एमकेसिएल पनि भन्नुभएको छ है। एमकेसिएल पनि राम्रो बढेर गएको छ, हायर हाई बनाउँदैछ। यसले अब पहिलाको एरियामा आएको छ, यो रेजिस्टेन्स एरियामा चाहिँ आएको छ है। तत्काल अब भोलि पर्सिमा चाहिँ एउटा सामान्य एउटा मिठो करेक्सन चाहिँ यसले दिन सक्छ यो 1840को रेन्जमा होइन। तपाईँलाई तत्कालको लागि सर्ट टर्मको लागि किन्नु भएको भने यो रेन्जमा केही प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने नयाँ हाईको चाहिँ सम्भावना चाहिँ रहन्छ है। यसरी हेर्दा अब मार्केट ओभरअल रूपमा एउटा राम्रो सेन्टिमेन्ट देखिराखेको छ। तपाईँहरू हाम्रो भिडियोहरू अपडेट हेर्दै जानुहोला, त्यहाँबाट पनि तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ, मार्केट कस्तो अवस्थामा छ, के गर्ने बेला हो यो तपाईँहरूलाई थाहा हुनसक्छ। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।